होइन, नगरपालिकाले सञ्चालन गर्ने कार्यक्रमको त्यो होर्डिङ बोर्डको विषयमा क्वेसन आएको थियो एउटा, त्यो 3000 रुपियाँ पर्छ भन्ने कुरो आएको थियो। त्यो चाहिँ 1000मा बनिन्छ भन्ने कुरो पनि सही हो। त्यो 1000मा बनिने चाहिँ फ्लेक्स बोर्ड हो। हामीले चाहिँ टिनको पातामा हातैले लेखेर त्यो तयार गरेका छौँ। त्यो कुनै व्यक्ति गएर त्यो बनाउनु भयो भने 3600 रुपियाँ लाग्छ। नगरपालिकाले एकमुष्ट त्यहाँ उहाँहरूलाई समन्वय गर्दा चाहिँ 600 रुपियाँ कम गरेर दिनुभएको छ। यसमा कुनै किसिमको अनियमितता भएको छैन भन्ने अनुरोध गर्न चाहन्छु। मसँग सम्बन्धित सायद यही विषय थियो होला, अरू विषय भए जस्तो मलाई लाग्दैन। अरू केही विषय छन् भने पुनः दोहोऱ्याउनु भयो भने म सम्बोधन गर्नेछु।
सर, जस्तो नि यो 3000 रुपियाँमा बोर्ड बनाउनुहुन्छ, त्यो 3000को लागि चाहिँ एकछिनको लागि देखावटी रूपमा चाहिँ किन 3000 रुपियाँ खर्च गर्नु पर्यो त्यसमा चाहिँ? यस विषयमा थोरै जानकारी दिनुहोस् न।
यो फ्लेक्स बोर्ड राख्यो भने हावाहुरी आयो भने
त्यसलाई अलि राम्ररी ठोक्दा त हुन्छ होला नि त सर। त्यो चाहिँ धेरै खर्च भएको छ नगरपालिकाद्वारा, त्यो चाहिँ त्यसको चाहिँ काम पनि देख्दिनँ होइन, एकछिन देखावटी रूपमा मात्रै हो त्यो चाहिँ।
होइन, यस्तो हो, एकछिन देखावटी रूपमा राख्न मिल्दैन। त्यो कुनै एक वर्षसम्म पनि राख्नुपर्ने हुन्छ। फ्लेक्स बोर्ड त्यो खुल्ला ठाउँमा त्यसरी राख्दा हावाहुरी आउँछ, कसैले एउटा ढुङ्गाले हान्यो भने त्यो क्वाट्ट फुटेर जान्छ।
हजुर, फ्ल्याक्स बोर्डलाई अलिकति
त्यो हिसाबले त्यो दिगो नहुने भएको भएर नै टिनको उसमा त्यो हातैले बनाएर कालीगढले लेखेरै गरेको हो।
हजुर।
त्यसमा कुनै किसिमको अनियमितता भएको छैन भन्ने पुनः म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हस्, जानकारीलाई।